हेलो साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ लेसन 18 को भोकाबुलरीमा। ल अब सुरु गरौँ। विशेषणहरू। केयुसी, केयुसी भनेको विशेषण एडजेक्टिभ। नोबोरिमास, नोबोरिमास भनेको चढ्छु। यामानी नोबोरिमास भनेको पहाडमा चढ्छु। नोबोरिमास भनेको चढ्छु। नोबोरिमास, नोबोरिमास भनेको चढ्छु। तोमारिमास, तोमारिमास भनेको बस्छु, रोक्छु। तोमारिमास भनेको बस्छु, रोक्छु। होतेरुनी तोमारिमास, होटलमा बस्छु, होटलमा रोकिन्छु। तोमारिमास भनेको रोक्छु अथवा बस्छु। सौजिसिमास, सौजिसिमास भनेको सफा गर्छु। सौजिसिमास भनेको सफा गर्छु। सेन्ताकुसिमास, सेन्ताकुसिमास भनेको लुगा धुन्छु। सेन्ताकुसिमास, सेन्ताकुसिमास भनेको लुगा धुन्छु। नारीमास, नारीमास भनेको बन्छ, हुन्छ। नारीमास, नारीमास भनेको बन्छ, हुन्छ। नेमुई, नेमुई भनेको निन्द्रा लागेको। नेमुई, नेमुई भनेको निन्द्रा लागेको। चुयोई भनेको बलियो। चुयोई, चुयोई भनेको बलियो। युवाई, युवाई भनेको कमजोर। युवाई, युवाई भनेको कमजोर। च्यौसीगा ई भनेको स्थिति ठिक छ। च्यौसीगा ई भनेको स्थिति ठिक छ। च्यौसीगा वारुई भनेको स्थिति खराब छ। च्यौसीगा वारुई भनेको स्थिति खराब छ। केही शब्दहरू मैसी। च्यौसी भनेको अवस्था, कन्डिसन। च्यौसी भनेको अवस्था, कन्डिसन। गोरुफु भनेको गल्फ। गोरुफु भनेको गल्फ। सुपोचु भनेको स्पोर्ट। गोरुफु भनेको गल्फ, कुनै एक किसिमको खेल हो यो। पाचिन्को भनेको पचिङ्को। पाचिन्को भनेको पचिन्को, जापानिज गेम हो यो। इचिदो भनेको एकपटक। इचिदो भनेको एकपटक। इचिदो भनेको एकपटक। इचिदोमो भनेको एकपटक पनि। इचिदोमो भनेको एकपटक पनि। इचिदोमो भनेको एकपटक पनि। इचिदोमो भनेको एकपटक पनि। यो चाहिँ सकारात्मक प्रयोग हुँदैन, सकारात्मकमा चाहिँ यो प्रयोग हुँदैन। इचिदोमो भनेको एकपटक पनि, सकारात्मकमा चाहिँ प्रयोग हुँदैन यो। दान दान भनेको बिस्तारै। दान दान भनेको बिस्तारै। दान दान भनेको बिस्तारै। मौसुगु भनेको चाँडै, केही बेरमा। मौसुगु भनेको चाँडै, केही बेरमा। मौसुगु भनेको चाँडै। ओखाके समाधि भनेको तपाईँको कृपा। ओखाके समाधि भनेको तपाईँको कृपा। धन्यवाद। भलाइ प्रकट गर्दाखेरि प्रयोग हुन्छ यो। भलाइ प्रकट गर्दा प्रयोग हुन्छ। ओखाके समाधि तपाईँको कृपा। ओखाके समाधि तपाईँको कृपा। धन्यवाद। भलाइ प्रकट गर्दा प्रयोग हुन्छ यो। खानपाई, खानपाई भनेको जय। खानपाई भनेको जय भनेर पनि भनिन्छ। चियर्स भन्दाखेरि पनि यसको प्रयोग गरिन्छ। कुनै पेय पदार्थ खाँदा प्रयोग हुने शब्द हो यो। खानपाई, खानपाई भनेको जय अथवा चियर्स भनेर चाहिँ भनिन्छ नेपालीमा। जापानिजमा चाहिँ खानपाई भनेर भनिन्छ। यो पेय पदार्थ खाँदा चाहिँ प्रयोग हुन्छ। जस्तै बियर खाँदा चियर्स गरिन्छ नि, हो त्यस्तो बेला खानपाई भनेर चाहिँ जापानिजहरूले भन्ने गर्दछन्। खानपाई, खानपाई भनेको चियर्स। जिचुवा, जिचुवा, जिचुहा भनेको वास्तवमा। जिचुहा भनेको वास्तवमा। साँचो कुरा के भने भनेर चाहिँ कुनै कुराहरू भन्न खोजिन्छ भने यसरी चाहिँ प्रयोग गरिन्छ। जिचुहा, जिचुहा, जिचुहा भनेर चाहिँ सुरु गरिन्छ। जिचुहा भनेको साँचो कुरा के भने भनेर भन्नु पर्यो भने चाहिँ जिचुहा, जिचुहा भनेर चाहिँ प्रयोग गरिन्छ। जिचुहा भनेको वास्तवमा अथवा साँचो कुरा के भने भन्नको लागि चाहिँ जिचुहा भनेर चाहिँ भनिन्छ। दायित्व भनेको डाइट। दायित्व भनेको डाइट। सिखासी, सिखासी भनेको तर। सिखासी भनेको तर। सिखासी भनेको तर। नान खाइमो, नान खाइमो भनेको धेरै पटक। नान खाइमो भनेको धेरै पटक। नान खाइमो भनेको धेरै पटक। खानपाई, खानपाई भनेको चियर्स। खानपाई भनेको चियर्स, अघि पनि भनेको छु।
चिसो पेय पदार्थहरू खानको लागि खाने बेलामा चाहिँ साथीहरूसँग चियर्स गरिन्छ। जापानिजहरूले चाहिँ खानपाई भन्छन्। अन्य केही युजफुल सेन्टेन्सहरू छन्। मुरी, मुरी भनेको असम्भव, मुरी, मुरी भनेको असम्भव, धेरै गाह्रो। यामानी नोबोरिमास, यामानी नोबोरिमास भनेको म पहाडमा चढ्छु। यामानी नोबोरिमास भनेको म पहाडमा चढ्छु। होतेरुनी तोमारिमास, म होटलमा बस्छु। होतेरुनी तोमारिमास भनेको म होटलमा बस्छु। च्यौसी गा इदेश, च्यौसी गा इदेश भनेको मेरो अवस्था ठिक छ, राम्रो छ, मेरो अवस्था राम्रो छ। च्यौसी गा इदेश भनेको मेरो अवस्था राम्रो छ। च्यौसी गा इदेश भनेको मेरो अवस्था राम्रो छ। च्यौसी गा वारुई देश भनेको मेरो अवस्था ठिक छैन। च्यौसी गा वारुई देश भनेको मेरो अवस्था ठिक छैन। इचिदोमो इत्ता कोतो गा आरिमासेन, इचिदोमो इत्ता कोतो गा आरिमासेन भनेको म एकपटक पनि गएको छैन। इचिदोमो इत्ता कोतो गा आरिमासेन भनेको म एकपटक पनि गएको छैन। दान दान नारेते किमास्ता, दान दान नारेते किमासिता भनेको बिस्तारै बानी परिसकेको छ। दान दान नारेते किमासिता भनेको बिस्तारै बानी परिसकेको छ। लेसन 18 को भोकाबुलरी कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। मिनासान आरिगातो गोजाइमास। लेसन 19 मा फेरि भेटौँला। सायोनारा।